जस्तो फ्लडिङ, हामीलाई फ्लडिङ भन्ने थाहा छ नि हो। What is flooding? बाढी भनेको के होला खासमा आज ल, फ्लडिङ के भन्छ?
फ्लडिङ।
आज हामीले देशले दुःख भोग्नु परेको अवस्था हैन, त्यसपछि नदीको बाढीले ठुलो क्षति पुर्याएको अवस्था छ आज हो। खासमा यो फ्लडिङ के कारणले आउँदो रहेछ?
अब ड्यामहरू फुट्यो भने अनि त्यसपछि फुट्दा अनि अब केही महासागरहरू केही भयो भने अब त्यसरी।
हिमपातबाट।
हिमपातबाट।
धेरै पानी पर्यो भने।
Heavy rain, because of heavy rain there is flooding. So हामीले फ्लडिङको बारेमा लेख्नु पर्यो भने when
धेरै पानी पर्यो भने।
When water, what is flooding? ल, हामीले बाढी भनेको के हो भन्नु पर्यो भने बाढीबाट कसरी सुरक्षित रहने? अब बाढी त आउँछ जान्छ, त्यो आफ्नो ठाउँमा छ। हामी बाढीतिर गएको हो कि बाढी हामीतिर आएको हो भन्दा बाढीतिर हामी गएको हो भन्ने पनि गरिन्छ। तथापि अब कुनै पनि बेला बाढी फर्किन सक्छ आफ्नो ठाउँमा भन्ने पनि गरिन्छ। सो खासमा के हो त फ्लडिङ? फ्लडिङ भन्ने बित्तिकै when water overflows, when water overflows from the streams or rivers, it is called flooding. बाढी जब आफू बग्ने ठाउँमा अर्थात् आफ्नो ठाउँबाट नबगेर आफू बगिरहेको बाढी वा पानी जुन ठाउँबाट बगिरहेको छ त्यो ठाउँबाट नबगेर त्यसले प्लेस चेन्ज गर्यो भने त्यो फ्लडिङ हुन्छ। फ्लडिङ भने त्यही त हो नि, होइन? When water flows भनौँ न ल, flows, when water flows, overflows, when water overflows from streams and rivers, it is called flooding. ल, खासमा फ्लडिङ भनेको के हो? When water overflows from streams and rivers, it is called flooding, right? यसलाई हामी फ्लडिङ भन्छौँ। It is called flooding. Flooding भनेको के हो? के कारणले हुन्छ यो?
हेभी रेनफेल अनि
There is flooding, ल लेख्नुहोस्, there is flooding अथवा फ्लड कम्स भने पनि हुन्छ। There is flooding because of heavy rains. There is flooding because of heavy rains. Flooding के कारणले हुँदो रहेछ? हेभी रेनको कारणले हुन्छ भन्दा यसरी because of, because of भनेको कारणले। There is flooding, बाढी हुन्छ because of heavy rains. अरू के हुन्छ? समटाइम्स
नर्मल्ली भनेर राख्न मिल्दैन सर यसमा?
There is flooding because of heavy rains, ठिक छ, नर्मल्ली भन्दा पनि हुन्छ। There is flooding because of heavy rains, भारी वर्षाको कारणले फ्लडिङ हुन्छ। समटाइम्स भन्नुहोस् अब, समटाइम्स खास फ्लडिङ हुने कारण हेभी रेन्स हो। समटाइम्स हेलो, समटाइम्स लेक्स, कहिलेकाहीँ तालहरू के हुन्छ? समटाइम्स LAKS
overflow.
Lakes, तालहरू फुट्छन्, ब्रेकडाउन, या कहिलेकाहीँ तालहरू ब्रेकडाउन हुन्छ, फुट्न जान्छ। Sometimes lakes breakdown and के हुन्छ? The water
Overflow.
The water flows heavily, HEAVILY, heavily. कहिलेकाहीँ यो तालहरू फुट्छ, चाहे हिमताल होस् चाहे अन्य ताल। Sometimes lakes break down and the water flows heavily. Nepal पनि के छ? Nepal is also unsafe from flooding. Nepal बाढीबाट के छ? सुरक्षित छ कि असुरक्षित छ?
असुरक्षित छ।
सुरक्षित छ। Nepal is also unsafe from flooding. Okay. Nepal is also unsafe from flooding. Nepal is a hilly region. Nepal पहाडी, नेपाल एउटा पहाडी मुलुक हो भन्दा कसरी भन्न सक्छौँ हामीले?
Nepal is
Nepal is a hilly country भनौँ न। Nepal is a hilly country. यसको 68% of the land is हैन made of hills. यो यहाँको 68% भाग त पहाडी प्रदेश छ, 17% हिमाली। Only 17% of the land is Terai region in Nepal. अन्यथा नेपालमा नेपाल हिल्ली कन्ट्री नै हो। Nepal is a hilly country. So our country Nepal is in high risk. Nepal is in high risk. High risk भनेको के हो? So our country Nepal is in high risk, एकदम उच्च जोखिममा छ। High risk of flooding. Flooding भनेको बाढी, साथसाथै भन्दा एज वेल एज साथसाथै ल्यान्डस्लाइड्स हैन। अब नेपाल फ्लोडिङ र ल्यान्डस्लाइड्सको जोखिममा छ। सो
ल्यान्डस्लाइड्स भनेको पहिरो हो सर?
पहिरो, हजुर। So our country Nepal is in high risk of flooding as well as landslides. त्यसैले हाम्रो देश नेपाल के छ? Is in high risk of flooding as well as landslides.
There are more than
कहिलेकाहीँ ल्यान्डस्लाइड्स जान्छ र नदीहरू थुनिन्छ। योभन्दा अगाडि पनि एउटा यस्तै समस्या भएको थियो केही वर्ष अगाडि। ल्यान्डस्लाइड्स गरेर नदी थुनियो, पछि नदी फुटेको थियो। ओके, WHEN when भनेको के होला? When, what does when mean? When means job water overflows from streams and rivers, जब खोला र नदीहरूबाट पानी ओभरफ्लो हुन्छ, it is called flooding. यसलाई हामी फ्लोडिङ भन्छौँ। There is flooding because of heavy rains. खासमा एकदम भारी वर्षा भयो भने फ्लोडिङ हुन्छ। Sometimes lakes break down and the water flows heavily. कहिलेकाहीँ तालहरू फुट्छन् र पानी एकदम हेभिली, एकदमै भारी रूपले बहन्छ। Nepal is also unsafe from flooding. Nepal फ्लोडिङबाट यो अलि असुरक्षित पनि छ। Nepal is a hilly country. यो एउटा पहाडी देश हो। So our country Nepal is in high risk of flooding as well as landslides. So हाम्रो देश एकदमै उच्च जोखिममा छ फ्लोडिङ र ल्यान्डस्लाइड्समा। What does flooding cause? What does flooding cause? Flooding causes के निम्त्याउँछ यसले? FLOODING flooding, CAUSES causes. फ्लोडिङले निम्त्याउँछ, के निम्त्याउँछ? डेथ अफ पिपुल हैन, Flooding causes death of people, मानिसहरूको मृत्यु निम्त्याउँछ। It damages, यसले ड्यामेज क्षति पुर्याउँछ। It damages land, houses and livestocks, हैन। सो यसले it damages life, land, houses, जमिन, हाउसेस घरहरू एन्ड लाइभ स्टक्स भनेको वस्तुभाउहरूलाई यसले क्षति पुर्याउँछ।
इन्फ्रास्ट्रक्चर भन्न सकिन्छ सक्दैन सर?
पिपल बिकम, हजुर,
इन्फ्रास्ट्रक्चर भन्न सकिन्छ।
Infrastructure, yeah sometimes also physical infrastructure, भौतिक संरचनाहरू पनि यसले ध्वस्त बनाउँछ। पिपल बिकम होमलेस, हैन, मानिसहरू घरबार विहीन हुन्छन्। People become homeless. It also damages, अरू के के क्षति पुर्याउँछ? BRIDGES, bridges, roads. It also DAMAGES, it also damages, DAMAGES, it also damages bridges, roads and other
hydropower.
Hydropower, ठिक छ, हाइड्रो पावर। खोला नदी किनारमा हुने संरचनाहरू यिनै हो। HYDRO hydro, POWR power and other IN infrastructures. Infrastructure. So people become homeless, मान्छेहरू पुरै होमलेस हुन्छन् कतिपय, घरबार विहीन। It also damages bridges, पुलहरूमा क्षति पुर्याउँछ यसले, रोड्स सडकहरू, hydro power and other infrastructures. ल प्लिज you can write. के छ यसमा केही नबुझिने वर्डहरू छ भने सोध्न सक्नुहुन्छ। फ्लडिङ कजेज भनेको त थाहा छ नि होइन? कजेज भनेको के हो?
कारणहरू।
निम्त्याउँछ, निम्त्याउँछ। कजेज भनेको
निम्त्याउनु।
कजेज निम्त्याउँछ। डेथ अफ पिपल, मानिसहरूको मृत्यु, डेथ भनेको त हामीलाई थाहा छ। It damages land, क्षति पुर्याउँछ जमिनमा, हाउसेस घरहरू एन्ड लाइभ स्टक्स भनेको के हो?
लाइफ जीवन।
वस्तुभाउ, पशु पन्छी भनौँ न। लाइभ स्टक्स भनेको हाम्रो घरमा पालिने पशु पन्छीहरू, घरपालुवा जनावरहरू। अरू people become homeless, people become homeless भनेको मानिसहरू घरबार विहीन हुन्छन्। It also damages bridges, roads, hydro power and other. It also damages, damage गर्छ, क्षति पुर्याउँछ। ब्रिजेस पुलहरू, रोड्स सडकहरू, हाइड्रो पावर हो एन्ड अदर इन्फ्रास्ट्रक्चर्स भनेको भौतिक संरचनाहरू। ल आज कति गते?
10 गते।
There was त्यहाँ थियो a very very dangerous flooding on 10th of Bhadra, 10th of Bhadra 2083. There was a very dangerous flooding भनेको त्यहाँ एकदमै खतरनाक बाढी थियो on 10th of Bhadra 2083 ल in Nepal. There was a very dangerous flooding on 10th of Bhadra 2083 in Nepal. नेपालमा एकदमै ठुलो फ्लोडिङ थियो। There has been भने पनि हुन्छ, भर्खरै भएको छैन त, यसको क्षतिहरू आइसकेको छैन, त्यसैले हामीले there has been भन्दा हुन्छ है, वाज नभनेर has been.
There has been
कति सानो स्पिडमा सर, म त बुझ्नै गाह्रो भयो।
हस्, त्यसलाई फेरि मेटेर लेखौँ न, होइन? के गरौँ, बुझिन्छ? There HAS has been a very
dangerous
dangerous flooding on 10th of Bhadra 2083 in Nepal. ठिकै छ। There has been त्यहाँ भएको छ a very dangerous flooding on 10th of Bhadra 2083 in Nepal. नेपालमा 2083 साल भदौ 10 गते एकदमै ठुलो बाढी आएको छ भनेको। यो कति बजीतिर थियो?
8:30 बजीतिर।
8:30 बजे हो। It was, यो थियो, it started, it was at 8:30 AM in Rasuwa district. It was at 8:30 AM in Rasuwa district. यो 8:30 बजे थियो। At 8:30 AM in Rasuwa district, Rasuwa जिल्लामा थियो। कुन नदीमा थियो? The flooding, the dangerous flooding, the
नदी।
NGEROUS लेख्नुहोस् ल, the dangerous flooding, खतरनाक बाढी,
भोटेकोशी।
The dangerous flooding was there in Bhotekoshi River. Bhotekoshi River. There was भने पनि हुन्छ। There was a dangerous flooding in Bhotekoshi River. ल, the surging flooding भने पनि हुन्छ। The surging भनेको के हो? The surging river भनेको एकदम उर्लिएको नदी। SURGING surging river. The SURGING surging flood, उर्लिरहेको बाढीले, the SURGING surging flood. ल, did you write? यहाँसम्म लेख्नुभयो?
सर्जिङ भनेको के अरे सर?
उर्लिरहेको, SURGING surging flood भनेको उर्लिरहेको बाढीले
उर्लिरहेको।
बगायो भन्दा स्वेप्ट भन्न सकिन्छ। यहाँ पनि स्वेप्ट, SWEP स्विपबाट स्वेप्ट, बगायो। The surging flood swept away, के बगायो? के बगाएर लग्यो?
Man and
Many people, houses,
Villages.
Houses, villages, many people, Houses, vehicles, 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 bridges, yeah, vehicles, bridges, livestock, and so on.
Vehicles.
The surging floods, उर्लिएको बाढीले स्वेप्ट अवे भनेको बगाएर लग्यो, मेनी पिपल धेरै मानिसहरूलाई, हाउसेस घरहरू, भेहिकल्स गाडीहरू, ब्रिजेस पुलहरू, लाइभ स्टक्स वस्तुभाउहरू एन्ड सो अन।
सोन भनेको चाहिँ के हो सर?
त्यस्तै अरू पनि।
And so on भनेको आदि भन्न खोजेको। एन्ड सो अन भनेको त्यस्तै अरू पनि। And so on. The immediate meeting, जस्तो लगत्तै हाम्रो यो बाढी आउने बित्तिकै क्याबिनेटको बैठक आकस्मिक मिटिङ बस्यो भन्दा के भन्ने?
मिटिङ बस्यो।
The immediate cabinet meeting was called हो। The immediate, IMMEDIAT, immediate आकस्मिक, meeting of the cabinet, meeting of the cabinet. The immediate meeting of the cabinet was called The immediate meeting of the cabinet of Nepal was called. नेपालको मन्त्री परिषदको, क्याबिनेट भनेको मन्त्री परिषद। The immediate meeting of the cabinet, मन्त्री परिषदको आकस्मिक बैठक वाज कल्ड बोलाइयो। Then त्यसपछि
Took many decisions.
Then rescue team was, होइन, then rescue team, RESCUE, rescue team was sent, rescue team was sent there, sent to the affected area, the FFECTED, affected area. अब अहिले पछिल्लो तथ्याङ्क अनुसार त लगभग 60-70 जनाको हाराहारीमा त सुरक्षाकर्मीहरू नै हराइरहेको भन्ने छ अहिले। नेपाल प्रहरी र त्यहाँको आर्मी बेस क्याम्पको पनि ठुलो क्षति भएको देखिन्छ। So then rescue team, TEM team was sent to the affected area. This flooding was यो बाढी एकदमै घातक थियो भन्दा कसरी भन्न सक्छौँ हामीले? This flooding was fearful and harmful. यो पुरै के थियो? फियरफुल थियो, डरलाग्दो थियो, एन्ड हार्मफुल भनेको एकदमै घातक थियो। Many people are still missing. Many people are still missing. धेरै मानिसहरू अहिले हराइरहेका छन्। So this is a sad news. This is a sad news in the history of our country. यो हाम्रो देशको इतिहास। This is a sad news. यो एकदमै दुखद खबर हो। In the history of our country, हाम्रो देशको इतिहासको एउटा दुखद खबर हो। This is a sad news in the history of our country. यसै हामीले फ्लोडिङको बारेमा अब हामी थप कुराहरू, फ्लोडिङबाट सुरक्षित हुने उपायहरू पनि लेख्न सक्छौँ। फ्लोडिङबाट सुरक्षित हुनको लागि के के गर्ने भन्ने विषयमा त्यो कुराहरू थप भयो। आज हामी यसलाई यति नै लेखौँ है त। ल please one of you please you can read. हामीले के लेख्यौँ, लेखिसक्नु भएको छ भने हजुरहरूले।
लेखिसक्यौँ सर।
ल म्याम, ल please you can read.
When water flows from streams and rivers, it is called flooding. There is flooding because of heavy rains. Sometimes lakes break down and the water flows heavily. Nepal is also unsafe from flooding. Nepal is a hilly country. Our country Nepal is in high risk of flooding as well as landslides. Flooding causes death of people. It damages lands, houses, and livestock. People become homeless. It also damages bridges, roads, hydropower, and other infrastructures. There has been a very dangerous flooding on 10th of Bhadra 2083 in Nepal. It was at 8:30 a.m. in Rasuwa district. The dangerous flooding was there in Bhotekoshi River. The surging flood swept away many houses, vehicles, bridges, livestock, and so on. The immediate meeting of the cabinet was called. Then rescue team was sent to the affected area. This flooding was very, very fearful. के भन्नुभएको छ?
Fearful, डरलाग्दो।
A fearful and harmful. Many people are still missing. There is a sad news in the history of our country. Thank you.
The sad news in the history of our country. यो हाम्रो देश नेपालको, हाम्रो देशको इतिहासको एउटा दुखद खबर हो। ल, did you finish it?
सक्यो सर। सक्यो।
अब हामी थोरै होमवर्क गर्छौँ, त्यसपछि आज हामी केही भोकाबुलरी लेख्छौँ। भोकाबुलरीमा हामीले के के लेखेको थियौँ योभन्दा अगाडि? आइसम्म हो, हेर्नुहोस् त प्लिज, कतिसम्म लेखेको थियौँ?
अस्ति हामीले
हजुर।
अब के को सुरु भयो? के क?
केबाट होइन, जेसम्म भइसक्यो।
हजुर, के भएको छैन, जेसम्म भयो।
जेसम्म भयो, के भएको छैन। ल, ठिकै छ।
केबाट सुरु गर्नुपर्ने छ।
हस्, ल। आज हामी केबाट कति हुन्छ अलिकति लेखौँ र त्योभन्दा अगाडि हामीले होमवर्क, ओके, होमवर्कमा हजुरहरूले लेख्नुभएको ठिक छ ल। चन्द्रबहादुर मगर, निर्मला चौधरी, सुरेन्द्र तामाङ, दीक्षा पुन मगर, अरुण राय, अर्जुन राय, ल सीता म्याम, सम्झना घमाल, ल त्यसै गरी उनीमाया थापा, विवेक धमला, सुनिल तामाङ लगायतले गर्नुभएको छ। ल सुनिता थुलुङ राई, सुनिता मगर, त्यसै गरी सृष्टि परियार, अञ्जना थापा, राजकुमार रोकाया, कमल बोहरा, देवराज गुरुङ, सरोज बस्नेत, मेनुका बुढाथोकी लगायतले गर्नुभएको छ। फर्स्ट लेटर क्यापिटल लेख्नु होला है, first letter should be capital. र मैले देवराज गुरुङ सरको, मैले देवराज गुरुङ हजुरको मैले कपी गरेँ। त्यसोमा हामी थोरै छलफल गरेर यसलाई टुङ्ग्यौँ। त्यसपछि हामी आज ग्लोसरीमा वर्ड मिनिङ लेख्नेछौँ केबाट। ओके, हामी सेट थ्री भनेको पर्फेक्ट, राइट? पर्फेक्ट, कुनै काम भएको थियो, भएको छ, भएको हुनेछ, हैन? भएको थियो, भएको छ, भएको हुनेछ। अथवा कसैलाई हामीले के गर्नु भएको थियो, what had you plus V3, के गर्नु भएको थियो के हुन्छ?
थियो। ह्याड।
ल सबिता नेउपाने आउनुहोस् ल, please you can unmute. Set 3 perfect भएको थियो, के हुन्छ होला प्लिज? ल सम्झना घमाल हजुरले भन्नुभए पनि हुन्छ। तपाईँले के सोच्नु भएको थियो ल यसलाई बनाउनुहोस् ल। तपाईँले के सोच्नु भएको थियो?
Okay, sir. What had you thought?
तपाईँले के सोच्नु भएको थियो भन्दा what had you thought.
Thought.
त्यसै गरी त मैले अङ्ग्रेजी सिक्ने सोचेको थिएँ।
I had thoughts about learning English.
I had thought to learn English होला।
To learn English. Okay, sir.
I had thought to learn English. Jenisa ma'am हजुरले सोध्न सक्नुहुन्छ, हजुरले क्वेसन सोध्नुहोस्, म्यामले उत्तर दिनुहुन्छ।
हुन्छ sir.
I had thought to learn English.
What
ल नेक्स्ट, तपाईँले के रोज्नु भएको थियो? ल सोध्नुहोस् ma'am.
What had you chosen?
What had you C H O S E N Chosen, chosen यहाँ question mark.
S A N. Chosen.
What had you chosen?
I had chosen a book.
मैले एउटा किताब रोजेको थिएँ भन्दा I had chosen a
Book.
मैले एउटा किताब रोजेको थिएँ। ल नेपालीमा पनि पढ्नु होला प्लिज। ल अर्को के छ ल?
तपाईँले के रोज खोज्नु भएको थियो?
के हुन्छ?
What had you SOUGHT के हुन्छ?
Sought. What had you sought?
Sought.
तपाईँले के खोज्नु भएको थियो? ल नेक्स्ट।
मैले मेरो पर्स खोजेको थिएँ। I had sought my purse.
Had sought my
Purse.
Wallet पनि ठिक छ। ल next question. What have
What have you plus verb 3 के गर्नु भएको छ? तपाईँले के देखाउनु भएको छ? What have you shown?
What had you shown? Question mark सोचेको छ यहाँ। SHOW सोको भर्ब टू के हुन्छ म्याम? SHOW अरू
सोन हुन्छ होला।
Verb two, SHOWED verb टूमा ED लाग्छ, verb थ्रीमा मात्रै सोन हो।
S
स।
What have you shown, यो भर्ब थ्री हो।
ओके।
भर्ब थ्रीमा इडी लाग्छ, SHOW सोबाट बनेको हो नि त यो। ल तपाईँले के देखाउनु भएको छ भन्नु पर्यो भने what have you shown. ल म्याम मैले मेरो पर्स देखाएको छु।
मैले मेरो पर्स देखाएको छु। I have shown my purse.
I have shown my purse अथवा वालेट, मैले मेरो वालेट देखाएको छु। नेक्स्ट।
तपाईँले बाकसमा के राख्नु भएको छ? What have you kept inside the box?
In the box, in the box. What have you kept in the box? तपाईँले बाकसमा के राख्नु भएको छ? ल म्याम।
मैले बाकसमा केही पैसा राखेको छु। I have kept some money in the box.
I have kept, KEEP keep हो, KEEP keep भनेको राख्नु हैन, यसको चाहिँ केप्ट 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 हुन्छ।
Kept, sir. Okay sir.
मैले बाकसमा केही पैसा राखेको छु भन्दा I have kept some money in the box. अरू?
तपाईँले मलाई के दिनुभएको छ? What have you given?
मैले तपाईँलाई केही पैसा दिएको छु। I have give you some money.
Have given होला हैन,
Given, sir, given.
You some money. ल thank you, thank you हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
Okay sir, thank you sir.
Any two of you, अरू दुईजना आउनुहोस् ल। पुष्पा खड्का एन्ड को हुनुहुन्छ? सुरेन चौधरी। ल प्लिज, ल सुरेन हजुरले पढ्नुहोस्। What will you have plus V3 भनेको के रहेछ?
के गर्नुभएको हुनेछ?
के गर्नु भएको हुनेछ? ल हजुरले क्वेसन सोध्नुहोस्। तपाईँले
तपाईँले के लिनु भएको हुनेछ? Take. What will you have taken?
What will you have, ल यो भनेको what will you have taken, तपाईँले के लिनुभएको हुनेछ।
Taken.
ल म्याम, हजुरले
हुनेछ।
मैले ब्याग लिएको छु। I will have taken bag.
मैले मेरो ब्याग लिएको हुनेछु। मैले मेरो ब्याग हुनेछु, एकछिन है, एकछिन।
तपाईँ
मैले मेरो ब्याग लिएको हुनेछु भन्दा I will have taken my bag, My bag, a bag होइन, my bag.
taken my bag.
ल नेक्स्ट,
तपाईँले के बाल्नु भएको हुनेछ? Light. What will you have lit?
What will you have, what will you What will you have LIT lit, यसरी सोध्न पर्छ।
You have lit. Lit.
मैले आगो बालेको हुनेछु। I will have lit fire.
Good. मैले आगो बालेको हुनेछु भन्दा I will have lit a fire हुँदैन, फायरमा I will have
Fire.
Fire.
lit fire. LIGH लाइटको verb two,
LIT LI.
Light.
Next,
तपाईँले के निर्णय गरेको हुनुहुनेछ? Decide. What will you have decided?
What will you have decided? तपाईँले के निर्णय गर्नुभएको हुनेछ?
हुनुहुनेछ।
मैले अङ्ग्रेजी सिक्ने निर्णय गरे।
गरेको
I will गरेको हुनेछु। I will have decided learn English.
To learn English, to learn है त।
To
I will have decided to learn English.
English.
मैले अङ्ग्रेजी सिक्ने निर्णय गरेको छु, गरेको हुनेछु।
हुनेछ।
I will have decided to learn English. ल, thank you, thank you so much. यसरी हामीले what had you plus भित्रीले के जनाउँदो रहेछ? कसैले कुनै काम
गर्नुहुनेछ।
कसैले के गरेको थियो। त्यसरी what have you plus भित्रीले
गर्नुभएको छ।
के गर्नुभएको छ?
कसैले के गर्नुभएको छ। Next, what had you plus V3
गर्नु भएको हुनेछ।
के गर्नुभएको हुनेछ?
हुनुहुनेछ।
हुनेछ। ल, अब हामी यसलाई अर्को सेट, अब यसपछिको set 4, what have you been doing?
Had
Have you been plus verb, what have you been plus verb फोरलाई हामी
हो।
त्यसलाई भोलि गर्नेछौँ। आज हामी जति सकिन्छ केही भोकाबुलरी प्र्याक्टिस गर्छौँ है त। यस हामीले आजको क्लासमा यदि हजुरहरूले पिन गर्नुभएको छैन भने फेरि पनि हजुरहरूले पिन गर्नुहोला। पिन गरिसकेपछि साइडमा फुल स्क्रिनको अप्सन पनि छ यहाँ। पिन गर्नुको लागि बायाँतर्फ सार्नुहोला स्क्रिनलाई, हजुरहरूले बायाँतर्फ है यो पेजमा जानुपर्छ। बायाँतर्फ सार्ने भन्नुको मतलब स्क्रिनलाई बायाँतर्फ सार्नुभयो भने यहाँ व्हाइट बोर्ड भएको क्लासको भिडियो छ, मेरो आइडी श्याम ओली। यसलाई लङ प्रेस गर्नुहोला, यहाँ पिन भन्ने अप्सन देखिन्छ र यसलाई हजुरहरूले लङ प्रेस गर्नुहोला, यहाँ PIN pin भन्ने आउँछ। लङ प्रेस गर्नुभयो भने पिन आउँछ, यसलाई पिन गर्नुहोला। र त्यसपछि साइडमा रोटेसन अप्सन छ, फुल स्क्रिनको अप्सन, त्यसमा क्लिक गर्नुहोला। ल ओके, र अब हामी के फर केबाट हो नि होइन, जेसम्म लेखेको हामीले। ल हस्,
के फर क।
के फर क हुन्छ। अब हामीले अरू पनि छ एकदमै हामीले सिक्नै पर्ने, अ आ इ बाट कसरी कका किकीहरू बनाउने, इङ्ग्लिस रिडिङको लागि अति आवश्यक कुराहरू छ। अब आज हामी के फर क, के फर क हुन्छ है त। ए फर या, बी फर ब, सी फर पनि क हुन्छ, डी फर ड, अरू E for A, E for A, F for फ, एफ फर फ, जी फर ग, एस फर ह, I for I, J for ज, के फर क। ल रेडी, are you ready? तयारी हुनुहुन्छ नि? ल
Yes, sir.
ल केबाट सजिलो, केआइटी काइट। अब लेख्दाखेरि काइट नै लेखौँ, खास भन्दाखेरि यसलाई खाइट भन्ने हो, काइट चङ्गा। ल केआइटी काइट चङ्गा, केआइएनजी किङ, खास किङ, किङ हुन्छ।
कि।
अब लेख्दाखेरि क नै लेखौँ, के फर क, तर यो एस्पिरेटेड हुन्छ। केआइएनजी किङ, राजा। त्यसै गरी ल हजुरहरूले भन्नु, केआइएनडी काइन्ड।
Kind.
काइन्ड, दयालु।
काइन्ड भनेको प्रकार पनि हुन्छ वा अर्को
दयालु।
दयालु पनि हुन्छ। जस्तो he is kind, ऊ दयालु छ। तिमी मेरो राजा हौ भन्दा you are my king, तिमी मेरो रानी हौ you are my queen पनि भन्ने गरेको पाइन्छ। यद्यपि अहिले अब राजा रानी।
किड। केआइडी किड, बच्चा।
हो, केआइडी किड, किड भनेको जिस्क्याउनु पनि हुन्छ। Don't kid me, kidnap,
Kidnap पनि।
kid.
ल बच्चा, केआइडी किड।
नलेज।
अब त्यो केबाट सुरु त भयो खास, यो साइलेन्ट हुन्छ।
Yes sir.
केएनओडब्लुएलइडिजी लेख्नुहोस् तै पनि। नलेज, नलेज भनेको ज्ञान, तर यहाँ के बोल्दाखेरि चाहिँ आउँदैन है त।
ज्ञान।
बोल्दा हामीले एनओडब्लुएलइडिजी नलेज।
Yes sir.
त्यसो भए त नाइफ पनि आउँछ होला नि सर?
नाइफ पनि आयो, नाइफ आयो, यो सबै केबाट त सुरु भयो, केबाटै सुरु भएको मानिन्छ। नाइफ हुन्छ, नि हुन्छ, हुन्छ।
किङडम।
नाइफ, ल लेख्नुहोस्, नाइफ भनेको चक्कु। ल भान्सामा एउटा चक्कु छ, भान्सामा एउटा चक्कु छ।
की। की साँचो।
कसरी भन्ने? There is a knife in the kitchen. Knife वाला, साइलेन्ट वाला, केएनइई नि,
नि।
घुँडा, केएनई नि, केएनई नि भनेको घुँडा, केएनओडब्लु नौ, नौ भनेको जान्नु।
नि। नो। नो। जान।
I know this, म यो जान्छु, जान्नु, थाहा पाउनु। I know, I know भनेको थाहा पाउनु पनि हुन्छ।
I I don't know, मलाई थाहा छैन।
I don't know भन्छौँ नि हामी।
Yes sir.
Kill.
की। की साँचो।
KILL।
केई की साँचो।
अर्को घुँडा टेक्नु भन्छ नि, केएनइएल निल,
की।
निल, घुँडा टेक्नु, घुँडा टेक्नु, केएनइएल निल। यसको भर्ब टु केएनइएलटी नेल्ट हुन्छ। सो यसरी यो साइलेन्ट छ सबैमा। केएनओएलई केएनओडब्लु एलइडिजी नलेज, केएनओडब्लु नो थाहा पाउनु, एलइडिजी लेज नलेज ज्ञान, केएनआइएफई नाइफ चक्कु, केएनई नि घुँडा, this is my knee, KNOW know जान्नु, I know this thing, I don't know मलाई थाहा छैन, म जान्दिनँ।
नि।
केएनइएल निल भनेको घुँडा टेक्नु।
किचन।
केइवाई
की साँचो।
चाबी अथवा साँचो, केआइटिसिएचइएन
किचन।
किचन,
भन्छ।
किचन मिन्स
भन्छ।
केआइएस Kiss,
Kidney.
किसमिस।
किस मिन्स
चुम्बन।
चुम्बन,
KILL kill माने मर्नु।
किल भनेको मार्नु हो,
कङ्गारू। कङ्गारू पनि हुन्छ।
मार्नु हो।
कङ्गारू।
किडनी पनि हुन्छ नि सर, किडनी।
किडनी भनेको मृगौला, केआइडी एनइवाई किडनी लेख्नुहोस् ल। किडनी भनेको मृगौला। I have checked my kidneys.
Kangaroo.
KNGAR kangaroo,
Kettle, kettle.
KNGARO
ROO kangaroo kangaroo.
भनेको एउटा जनावर भइहाल्यो, कंगा।
जनावर।
केटल भन्ने हुन्छ चियादानी, केइटिटिएलई केटल,
केटल। केटली।
केटल भनेको चियादानी, चिया पकाउने भाँडोलाई केइटिटिएलई केटल भन्छ।
चियादानी।
त्यसै गरी ढकढक्याउनु क्यानो सिके नक भन्छ, नक अन भन्छ। नक क्यानो सिके नक भनेको ढकढक्याउनु, ढोका ढकढक्याउनु। नकडाउन भनेको पछारिनु, क्यानो सिके डिओडब्लुएन नकडाउन, नकडाउन भनेको पछारिनु, लड्नु अथवा पछारिनु। He knocked down, ऊ पछारियो। While he was running, he knocked down. जब ऊ दौडिरहेको थियो ऊ पछारियो। While he was running, he tripped on a stone and knocked down.
Cola.
ल प्लिज you can write. ल हजुरहरूले यसलाई लेख्नुहोस्। वान अफ you लेखिसक्नु भएको छ भने you can read. सकिन्छ एक एकवटा सेन्टेन्स बनाउनुहोस्, नत्र स्पेलिङ सहित पढेर अर्थ लगाउनुहोस्। KILO kilo, KNOT nut.
Sir read गरौँ म।
Yeah, sure. Okay, please, you can read.
KITE kite चङ्गा, KING king Raja, KIND kind प्रकार दयालु, KID kid बच्चा, KNOWLEDGE knowledge ज्ञान, KNIFE knife चक्कु, KNEE नी घुँडा, KNOW know जान्नु, KNEEL निल घुँडा टेक्नु, KEY की चाबी, KITCHEN kitchen भान्सा, KISS kiss चुम्बन, KILL किल मार्नु, KIDNEY kidney मृगौला, KANGAROO kangaroo kangaroo, KETTLE kettle चियादानी, KNOCK नक ढकढक्याउनु, KNOCK DOWN knockdown पछारिने।
ठिकै छ, मोटामोटी यति नै लेखौँ है त, अरू पनि हुन सक्छन्, बढी प्रयोग हुने यिनै हो, केबाट त्यति धेरै छैन। ल, did you finish?
एउटा Kingdom हुन्छ होला, राज्य।
किङडम राज्य, KINGDOM kingdom भनेको राज्य, kilogram, kingdom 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 means
kilometre.
राज्य, किलोमिटर KILOMETER kilometre.
Keep पनि हुन्छ नि सर, KEP।
KEP keep भनेको राख्नु, किप मिन्स राख,
किथ पनि हुन्छ नि सर, नातागोता।
किड नातागोतालाई KIT KID kid भनेको KEI हो कि KEITH हो कि KIETH किथ भन्ने हुन्छ हो।
KITH।
ल अब के पछि what is next? LL ल, LL ल, LION lion Singh. Have you seen a lion? तपाईँले सिंह देख्नु भएको छ? LION lion Singh.
ल।
Love, love is life. LOV
love ला।
लभ भनेको माया।
माया।
लाइट।
LAUGH laugh,
हाँस्नु।
हाँस्नु।
लाफ हाँस्नु। Please don't laugh, यो लज होइन है, LAUGH कतिपयले लज,
लुक।
लज भन्नु हुँदैन हामीले, लाफ।
लेक।
ल ओके, एलबाट अब हामीले LEG leg, ल बिस्तारै एक एकवटा भन्नु होला। लेग भनेको खुट्टा। This is my leg. L-E-G
Leg.
Leg.
अर्को लाइब्रेरी।
L-U-C-K luck. Luck भनेको भाग्य। How is your luck? Yeah, you are lucky. तपाईँ भाग्यमानी हुनुहुन्छ। You are lucky, भाग्यमानी। अर्को LOCK lock भनेको lock, please lock the door, ताल्चा लाउनु, ताल्चा लगाउनु। LOCK lock गर्नु। Please lock your bike, please lock your car, तपाईँको कारमा ताल्चा लगाउनुहोस्। सो LUCK लकबाटै LUCKY lucky, he is lucky, ऊ भाग्यमानी छ।
LOW ल कानुन।
LAW हुन्छ, LOW पनि हुन्छ। LAW ल मिन्स कानुन, LOW लो,
लो।
लो भनेको न्यून,
लोली
न्यून भन्छ नि, न्यून,
ल अर।
न्यून अथवा कम। LAW ल भनेको कानुनबाट LAWYER lawyer, lawyer के हो यो लयर भनेको? वकिल।
वकिल, कानुनविद।
Lawyer means life.
LAW Lawyer. अघि एउटा
Life.
ल्याकको ल्याउनु भएको थियो नि हजुर, ल्याक, LACK lack, LAKE lake.
Lake life LIFE.
Long LONG.
बिस्तारै लेख्नुहोस्। पहिला हामी के थियो एकैछिन पहिला लेखौँ अनि भन्नु होला, हजुरहरू लेख्नुहोस्। LACK भन्नुहोस् है। LACK lack भनेको अभाव। ल लेख्नुहोस् अभाव। I have the lack of money. Do you have lack of money भन्छ नि, तपाईँसँग पैसाको अभाव छ भन्दा do you have lack of money, तपाईँसँग पैसाको अभाव छ। LAKE lake भन्ने पनि छ है फेरि, LAKE lake, लेक भनेको ताल, LAKE लेक, फेवा लेक भन्छ नि। लेक भनेको पहाड हुनुपर्ने नि है, लेक बेसी, तर लेक भनेको ताल भन्नुपर्ने भयो।
Life.
Like LIKE, LIKE like means मन पराउनु।
Life.
लाइफ।
मन पराउनु।
What do you like, तपाईँ के मन पराउनुहुन्छ? What do you like to do, तपाईँ के गर्न मन पराउनुहुन्छ?
ल्यान्ड जमिन।
Life.
LIFE life.
LIKE like आयो।
Life LIFE.
Life life.
LIFE पनि हुन्छ ल। लाइफ भनेको जीवन, LIFE life लेख्नुहोस् ल। ल अरू कहाँसम्म लेख्नुभयो? यता सकियो। LION LOV love माया, LAUGH laugh हाँस्नु, LEG leg खुट्टा, LUC
सक्यो सर।
light.
Lock भनेको भाग्य। हेर्नुहोस् है एकैछिन, कतिपय हामीलाई थाहा नहुन सक्छ कतिपय साथीहरूलाई। LUCKY lucky भनेको भाग्यमानी, LOCK lock ताल्चा लगाउनु, LAW ल कानुन, LOW लो न्यून, प्रेसर लो भन्छ नि, न्यून अथवा कम। LAWER lawyer वकिल, लोयर भन्ने पनि हुन्छ, लोयर, लोयर। LACK lack अभाव, LACK lack भनेको अभाव। Do you lack money भन्छ, अभाव हुनुलाई पनि ल्याक भन्छ। Do you lack money. Lake भनेको ताल, लाइक मन पराउनु, लाइफ, लाइफ भनेको जीवन, लाइफ is beautiful, जीवन सुन्दर छ। LIV live, live पनि हुन्छ, लाइफ पनि हुन्छ।
लिभ भनेको बस्नु।
लिभर।
अर्को लिभ पनि हुन्छ, LEAV, leave. LEAV, leave means के हुन्छ?
छोड्नु।
छोड्नु है। डेजर्ट, एब्यान्डन भन्छ नि, त्याग्नु, छोड्नु।
Light, LIGHT, light.
या लाइट, LIGHT, light भनेको बाल्नु पनि हुन्छ, लाइट भनेको प्रकाश पनि हुन्छ। I light
lamp पनि बत्ती होइन सर?
लाइट भनेको बत्ती पनि हुन्छ, बाल्नु हुन्छ, बाल्नु। I light fire, प्रकाशलाई पनि लाइट भन्छ।
ल्याम्प पनि बत्ती होइन? LAMP।
Loud, LOUD, loud.
बनाउनुहोस्। ल्याम्प भनेको छुट्टै हो है त्यो।
लिभर हुन्छ नि सर, कलेजो।
सुन्नुहोस् न, एकैछिन एकैछिन रुक्नु न, अरू नभन्नुहोस् न, लाइट र ल्याम्पको कुरा आइरहेको छ, के छ ल फरक भन्नुहोस् त ल। तपाईँ लिभरमा जानुभन्दा अगाडि
ल्याम्प।
लाइट र ल्याम्प भनेको के हो खास?
ल्याम्प भनेको बत्ती। तर अर्को
कस्तो बत्ती?
ल्याम्प भनेको टुकी।
हो, यस्तो टुक्की बत्ती, मोमबत्तीलाई सम्म भन्न सकिन्छ।
मैनबत्ती।
यो केही चिज स्वयं बालिन्छ भने यो खास प्रकाशको लागि हो, प्रकाशको लागि बालिने बत्ती भनेको यो छुट्टै हो लाइट। यो ल्याम्प भनेको चलाइ परेर बालिन्छ नि, त्यस्तो बत्तीलाई हामीले, टुक्की बत्तीलाई हामीले ल्याम्प भन्ने हो। अब अहिले हामी लाइट छैन आज भन्छौँ, बत्ती छैन भन्दा लाइट छैन भनिरहेको हुन्छौँ। यो है त लाइट र ल्याम्प। ल अरू?
लन्च।
लन्च के भन्ने? लन्चलाई
दिउँसोको खाना।
दिउँसोको खाना हो लन्च, डिनर पछिको लन्च, दिउँसोको खाना।
LEAF leaf.
हो, लिफ। लिफ भन्नाले पात होइन?
पात।
रुखको पात। LEAF leaf भनेको पात। यसको प्लुरल के हुन्छ होला? LEA LEAV।
होला सर।
अर्को LONG long, LENGTH लेन्थमा के फरक छ? लङ र लेन्थमा।
लङ।
लङ भने लामो, लेन्थ भनेको फराकिलो।
लङ भनेको लामो,
लेन्थ भनेको लम्बाइ।
लम्बाइ हो। What is the length भन्ने, what is long हुँदैन। What is the length, LENGTH length भनेको लम्बाइ। लेन्थ भनेको लम्बाइ। लामो र लम्बाइ भनेको फरक कुरा हुन्। लामो भन्ने शब्द विशेषण हो भने लम्बाइ भनेको नाम हो।
लेसन, LESSON।
Learn, LEARN।
जस्तो स्ट्रङबाट स्ट्रेन्थ भइरहेको हुन्छ, स्ट्रङ बलियो, स्ट्रेन्थ भनेको बल।
सबल।
बल हो, सबल पक्षलाई पनि स्ट्रेन्थ भन्छ।
Yes sir.
LUSE lose.
LOSE lose, LOSE lose. Lose भनेको के चिज गुमाउनु, घाटा लाग्नुलाई लुज भन्छ।
लिडरसिप, LEDR SHIP।
LEAD lead भनेको के हो? लिडबाटै लिडर भएको भन्छ होइन र? लिड भनेको नेतृत्व गर्नु। I lead people, म मानिसहरूको नेतृत्व गर्छु। I am a leader. Leader भनेको नेता, नेतृत्वकर्ता। जसले लिड गर्छ त्यो लिडर हुन्छ, नेता हुन्छ। लिड भनेको नेतृत्व गर्नु, नेतृत्व गर्ने व्यक्तिलाई लिडर भन्नु पर्यो।
अनि ल्याडर भनेको त भर्याङ हुन्छ जस्तो लाग्यो।
लिड भन्ने पनि छ नि, लिड भनेको बिर्को अथवा ढक्कन भन्ने गरिन्छ। बिर्को LADDER ladder भन्ने छ। ल्याडर भनेको भर्याङ। ल्याडर मिन्स भर्याङ। The ladder was vertical.
Little.
ल।
Lady, LADY lady, late.
LADY lady. Lady means महिला। LIQUID
liquid.
Liquid भनेको तरल।
तरल।
पदार्थ।
तरल पदार्थलाई लिक्विड भन्छ। ल,
LATE late.
एकैचोटि यसलाई पढ्नु होला।
लेटर।
ल, वान अफ you एकचोटि सर यसलाई पढ्नुहोस् ल। ल, कसले लेखिसक्नु भएको छ स्पेलिङ सहित? You can read.
म पढाउँछु।
हस् म्याम, हस्। You can.
LION lion, lion Singh. LOVE love, love भनेको माया। LAUGH laugh भनेको हाँस्नु। LEG leg भनेको खुट्टा। LUCK lock भनेको भाग्य। LUCKY lucky भनेको भाग्यमानी। LOCK lock भनेको तालचा लगाउनु। LAW ल भनेको कानुन। LOW लो भनेको न्यून। LAWYER lawyer भनेको वकिल। LACK lack भनेको अभाव। LAKE lake भनेको ताल। LIKE like भनेको मन पराउनु। LIFE life भनेको जीवन। LIVE live भनेको बस्नु। LEAVE leave भनेको छोड्नु। LIGHT light भनेको बत्ती। LUNCH lunch भनेको दिउँसोको खाना। LEAF leaf भनेको पात। LONG long भनेको लामो। LENGTH length भनेको लम्बाइ। LOS loose भनेको गुमाउनु। LEAD lead भनेको नेतृत्व गर्नु। LEADER leader भनेको नेता। LID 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 भनेको बिर्को। LADDER ladder भनेको भर्याङ। LADY lady भनेको महिला। LIQUID liquid भनेको तरल।
Good, very good. ल, के छ यसमा? एनिथिङ? एउटासम्म लेख्न सक्छौँ हामी?
लेसन।
ल।
सक्छौँ सर।
एम फर एमएम म लेखिहालौँ है त। ल, एमएम म। ल, एमबाट आउने वर्डहरू भोकाबुलरी, हामीले भोकाबुलरी प्र्याक्टिस गरिरहेका छौँ। एबिसिडी हुँदै हामी एमसम्म छौँ, एमसम्म आइपुगेका छौँ। र अब एम फर म हुने गर्दछ। एम फर म, एमएम म। हामीले यो भोकाबुलरीहरू हामीसँग प्रोनाउन्सिएसन रुल भन्ने छ, त्यहाँ पनि हामी लेख्नेछौँ यो वर्डहरू। ल, एमएम म। सुरुमा त हामीले MAN man मानिस, MAN POWER man power, man power, man power, man power means जनशक्ति।
मेनी।
MAN man भनेको मानिस, MAN POWER man power company भन्छ नि, त्यो म्यान पावर भनेको जनशक्ति।
पावर।
MANY many, many भनेको धेरै। There are many boys भन्नु पर्यो, त्यहाँ धेरै केटाहरू छन् भन्नु पर्यो भने मेनी। MUCH भन्ने पनि छ, मच भनेको पनि धेरै, तर यसले के जनाउँछ? गन्न नसकिने वस्तुलाई भन्दाखेरि much, much water, many apples. गन्न सकिनेलाई मेनी, गन्न नसकिने, गन्ती गर्न नसकिने, 1 2 3 भन्न नसकिनेलाई मच। एसइएस नलाग्ने वर्डलाई मच, एसइएस लाग्नेलाई मेनी। वाटरमा एसइएस लाग्दैन, मच वाटर भन्ने।
MONEY मनीमा पनि एसइएस लाग्दैन, MONEYS हुँदैन, त्यसैले Much money भन्ने।
Money.
जुनमा एसइएस लाग्दैन त्यसमा मच लाग्छ, जुनमा एसइएस लाग्न सक्छ अथवा प्लुरल बनाउन सकिन्छ त्यसलाई मेनी। त्यसरी मेनी भनेको Much भनेको पनि
Milk.
MONEY money.
MONY या मनी, मनी भनेको पैसा, मङ्की भनेको MONKEY, बिचमा के आयो, बिचमा के थपियो, अब अर्को वर्ड भयो मङ्की।
Money.
मङ्की भनेको
बाँदर।
बाँदर। कहिलेकाहीँ मङ्की ब्रान्च भन्ने गरिन्छ कसैलाई समूहमा गाली गर्दा, बाँदरको शाखा सन्तान भन्न खोजेको अरे त्यो ब्रान्च।
Milk. Milk.
Moon चन्द्रमा।
MOON moon, you are my moon भन्छ नि। मुन भनेको चन्द्रमा है, मुन भनेको चन्द्रमा।
मोबी।
MAY मे, मे भनेको सक्नु।
सक्नु।
MIGHT might भनेको होला। He might be happy, ऊ खुसी होला। He might come, ऊ आउँछ होला। माइट भनेको होला।
मसल।
हो, MAI मे भनेको सक्नु। जस्तो may I come in, म भित्र आउन सक्छु, यो पर्मिसनमा प्रयोग हुन्छ। माइट भनेको होला, he might come, ऊ आउँछ होला।
म्याङ्गो।
लेख्नुहोस् है, लेख्नुहोस्, हजुरहरूले लेख्नुहोस् अनि लेखेर त्यो वर्डलाई भन्नुभयो भने स्पेलिङ पनि याद हुन्छ हामीलाई। ग्लोसरी।
MOUSE mouse.
यहाँसम्म लेख्नुभयो। MAN man लेख्नुहोस्, मानिस लेख्नुहोस् है। अब हामीले सिम्पली म्यानबाट सेन्टेन्स बनाउन पर्यो भने he is a good man. Man power, he works in a man power company. MANY many, there are many boys, there are many students in the school. Much, he has much money, उसँग धेरै पैसा छ। MONEY money पैसा, I need money. Monkey बाँदर, there is a monkey. Moon चन्द्रमा, the moon is beautiful. May सक्नु, या it may rain, भोलि पानी पर्न सक्छ। It may rain tomorrow. Might होला, he might come tomorrow, भोलि आउँछ होला। माइट।
सर यो होलाको फेरि एकचोटि भनिदिनु एउटा sentence.
He might come tomorrow, भोलि आउँछ होला। He might come tomorrow. हामी पछि मोडल बक्समा पढ्छौँ यो might.
Might, okay sir.
Okay ल यो MIRROR के हुन्छ? MIRROR mirror भनेको के हो?
ऐना।
ऐना। Yeah, there is a mirror. I have a MIRROR mirror. अर्को छ my, mine भन्ने पनि छ। माई भनेको पनि मेरो, माई भनेको पनि मेरो, माइन भनेको पनि मेरो, माइन भनेको पनि मेरो, माइन भनेको खानी पनि हुन्छ।
माइन।
My adjective, mine pronoun. This is my book, this book is mine. Me पनि होला, मी भनेको मलाई, माइसेल्फ म आफै, यो सबै लेख्नु परेन। मी भनेको मलाई।
मलाई।
म्याट भन्छ नि, के हो यो म्याट भनेको?
गणित।
गुन्द्री।
गुन्द्री।
म्याट भनेको गुन्द्री, चटाई, सुकुल।
म्याट, मैले म्याट भने म्याट।
मिट पनि भन्छ नि एउटा, MEET।
Meet मासु।
होइन होइन,
भेट्नु।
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 MEET meet भनेको
भेट्नु।
भेट्नु।
भेट्नु। भेट्नु।
MEAT meet भनेको
MEAT मासु।
मासु।
यो पनि लेख्नुहोस्। MEAT meet भनेको मासु।
Mad.
MAKE Make, मेड इन चाइना भन्छ नि, मेड इन चाइना आज छ।
MET. एमएडी म्याड, म्याड पनि हुन्छ नि सर, एमएडी?
हो, म्याड भनेको हो नि पागल, एकदम पागल भन्छ।
पागल।
एमएकेई मेक लेख्नुहोस् ल पहिले, एमएकेई मेक, मेक, मेक भनेको के हो?
बनाउनु।
बनाउनु।
एमए
एमएपी म्याप, म्याप भने नक्सा।
एमएकेई मेक पछि के थियो अघि अर्को?
एमएटिसिएच।
एमएडी।
मुभ पनि हुन्छ।
एमएडी मेड पनि हुन्छ नि।
एमओभी मुभ सार्नु।
मैले एउटा के वर्ड छुटिहालेको, खास अर्को वर्ड भन्दाखेरि बिर्सिहालेको रहेछ। एकैपल्ट सकेर जाँदा सजिलो हुन्छ। ल, एमएकेई मेक पछि एमइएएल लेख्नुहोस् न। ल, एमइएएल मिल भनेको खाना। मिलको प्रकार, मिल भनेको यस्तो हो, ब्रेकफास्ट, लन्च, डिनर, सपर भन्छौँ नि, यिनीहरूलाई मिल भन्छ। एमइएल मिल भनेको खाना। मिल्क भनेको दुध, एमआइएलके मिल्क, दुध पनि हुन्छ, गाई दुहुनु पनि हुन्छ, कुनै दुहुनु, दुध दुहुनुलाई पनि मिल्क नै भन्छ। जस्तो I milk a cow, I milk cows. Meaning भन्ने वर्ड छ नि, MEANING। What is the meaning of this word?
meaning.
Meaning भनेको अर्थ।
अर्थ।
मिनिङ मिन्स अर्थ। मेन भनेको प्रमुख, MAIN main. What is the main idea? The main thing भनेको मुख्य कुरा। MAIN main भनेको प्रमुख अथवा मुख्य। एमएडी म्याड हो, अघि छुटेको है। एमएडी म्याड।
म्याड, पागल।
म्याड भनेको पागल, म्याड। एमओभी
मुभ सार्नु।
मुभ भनेको अघि बढ्नु, अघि बढ्नु, सार्नु। प्लिज मुभ अहेड भन्छौँ नि हामी, केही कुरा सर्नु अथवा सार्नुलाई पनि मुभ भन्छ।
Ministry.
Minister, ministry, MINISTRY ministry. के हो मिनिस्ट्री भनेको? MINISTERY होला।
टिआर।
MINISTER ministry भनेको के हो?
मन्त्रालय।
मन्त्रालय।
मन्त्रालय। मन्त्रालय।
MINISTRY ministry मन्त्रालय।
मिस्टेक।
माउन्टेन।
माउन्टेन, MOUNTAIN। के हो माउन्टेन भनेको?
पहाड।
पहाड।
पहाड, हिमाल।
पर्वत।
पर्वत भन्छ यसलाई खास हो, पर्वत।
पर्वत।
माउन्टेन भनेको पहाड, हिमाल दुवै पर्छ। पर्वत, पर्वत श्रेणी भन्छ।
पर्वत।
खास सानो सानो पहाडलाई हिल भन्छ, ठुल्ठुलो पहाडलाई माउन्टेन भन्छ।
MERRY marry.
हो।
सी।
एम
ERRY।
मेरी हो।
एम।
मेरी, मेरी, म्यारी पनि हुन्छ। म्यारी मिन्स विवाह गर्नु।
म्यारी।
म्यारी मिन्स
विवाह।
विवाह गर्नु। म्यारिड भनेको विवाहित, फेरि he is married भन्छौँ नि हामी। म्यारिड भनेको विवाहित, म्यारिड पर्सन, विवाहित व्यक्ति। ल, यसलाई सार्नुहोस् ल, प्लिज you can write. ल, वान अफ you लेखिसक्नु भएको छ भने you can read.
I can read.
Yeah, sure.
MAN man मानिस, MANPOWER man power जनशक्ति, MAY मे धेरै,
NY MA
many, MANY many भनेको थोरै, MUCH much धेरै, MONEY money पैसा, MONKEY monkey बाँदर, MOON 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 माने चन्द्रमा, MAY मे सक्नु, MIGHT might होला, MIRROR mirror ऐना, MY my मेरो, MINE mine मेरो, ME me मलाई, MAT mat गुन्द्री, MEET meet भेट्नु, MEAT meet मासु, MAKE make बनाउनु, MEAL meal खाना, MILK milk दुध, MEANING meaning अर्थ, MAIN main प्रमुख, MAD mad पागल, MOVE move अघि बढ्नु, मिनिस्ट्री MINISTERY ministry मन्त्रालय, माउन्टेन MOUNTAIN mountain पर्वत, MARRY marry विवाह गर्नु, MARRIED married विवाहित।
अब यस्तै अन्य वर्ड पनि छ, जस्तो मिलिटरी MILITARY military सेना, MILLET millet भन्ने एउटा कोदो भन्ने।
Meeting.
Market.
म
ल ल, यो सक्नुभयो हजुरहरूले, यसलाई मेटेर फेरि।
सक्यो।
MILITARY military सिपाही भन्छ अथवा सेना। MILITARY military सेना अथवा सिपाही, सेना। MORE more, more भनेको धेरै नै हुन्छ, यो पनि भन्दा धेरै। MOCK mock, MOCK mock means जिस्क्याउनु कसैलाई। MILLET millet, millet भनेको कोदो। MATHS maths भन्ने गरिन्छ।
नक्सा, म्याथ्स गणित।
म्याथ्स, म्याथ मात्रै हुँदैन, यस पनि लगाउनु पर्छ। गणित।
मेडिसिन।
मेडिसिन, MEDICINE medicine
औषधि।
या मेडिसिन भनेको औषधि।
मार्केट बजार।
Market MARKET
market.
Market बजार। MAP map पनि लेखेको छैन।
म्याप नक्सा।
म्याप भनेको
नक्सा।
नक्सा।
Meeting sir, meeting.
हजुर,
मिटिङ।
मिट आयो होला, भेट्नु।
मिटिङ METTING।
METTING।
MEETING त्यो मिटिङ भनेको भेट्नु, मिटिङ भनेको बैठक।
मिटिङ। बैठक।
MOUTH MOUTH mouth.
त्यो बाँकी छ। MOUTH mouth, mouth भनेको मुख।
मुख।
MISS miss भन्छ नि, मिस गर्नु, छुटाउनु, गुमाउनु।
I miss you.
Mouse.
Miss भनेको अब अहिले त धेरै सम्झिनु भन्ने सेन्समा पनि हुन्छ। I miss. ल।
माउस, मुसा।
त्यो पनि बाँकी छ। MOUSE होइन र?
S.
MOU, where is the mouse?
C.
There is the mouse. Mouse भनेको मुसो।
मुसो।
Don't mind, okay भन्छ नि, MIND, mind.
Mind.
Do you mind? Mind भनेको खास माइन्ड गर्नु, अप्ठ्यारो मान्नु, अप्ठ्यारो मान्नु। Do you mind or not भन्छ नि, do you mind or not, तपाईँ अप्ठ्यारो मान्नुहुन्छ कि भन्छ नि।
Machine.
MACHINE, MACHINE, machine.
Machine.
Machine भनेको मेसिन है, मेसिन पाट पूर्जा भन्छ खास, कलपूर्जा भन्छ, कलपूर्जा, पाट पूर्जा भन्दा पनि कलपूर्जा, machine.
औजार। औजारहरू।
Monday sir, Monday.
Monday, MON MONDY, Monday, March, May. Monday means सोमबार, सोमबार, MONDAY, Monday, सोमबार।
सोमबार।
MOTTO मोटो भन्छ नि, उद्देश्य
मोटो।
होइन। What is the motto of your company? MOTTO
Motto.
Motto,
Motto mobile.
उद्देश्य। ल, मोटामोटी यिनै हुन् बढी प्रयोग हुने शब्दहरू।
म्यानेजमेन्ट।
व्यवस्थापन, म्यानेजर, MANAGER, manager भनेको व्यवस्थापक,
व्यवस्थापन। व्यवस्थापक।
ब्याङ्क म्यानेजर भन्छ नि होइन, ब्याङ्कको म्यानेजर, व्यवस्थापक। म्यानेजमेन्ट भनेको यही हो, जसले म्यानेज गर्छ नि। म्यानेज भनेको व्यवस्थापन गर्नु,
म्यानेजमेन्ट व्यवस्थापन गर्नु।
म्यानेजमेन्ट भनेको व्यवस्थापन, म्यानेजमेन्ट भन्छ खास, म्यानेजमेन्ट व्यवस्थापन। मिस भनेको के हो? MISS।
Miss.
Miss भनेको I miss the bus भन्छ। मिस भनेको गुमाउनु पनि हुन्छ होइन, कहिलेकाहीँ सम्झिनु।
गुमाउनु।
अब अहिले यो सम्झिनु भन्ने सेन्समा पनि यसलाई प्रयोग गर्ने गरिन्छ। I miss you, म तिमीलाई धेरै सम्झिन्छु। गुमाउनु पनि भयो, सम्झिनु पनि भयो। मिस भनेको गुमाउनु केही कुरा, I miss a बस, छुटाउनु पनि हुन्छ। अब सम्झिनु, I miss you very much भन्ने गरिन्छ।
Music, movie.
यो सक्नुभयो? यो यतै ल्याउँ त। म्युजिक, म्युजिक भनेको सङ्गीत होइन र? MUSIC, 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 I listen to a music, सङ्गीत।
MUSIC. सङ्गीत। मुभी।
मुभी भनेको चलचित्र, MOVI
चलचित्र।
Movie, I watch a movie, म एउटा चलचित्र हेर्छु। MILL मिल, अन्न कुट्ने मिल। MELL मिल, MEAL मिल भनेको खाना, ब्रेकफास्ट, डिनर भन्ने हुन्छ। यो मिल भनेको अन्न कुट्ने mill, mill, MILL mill, MEAL meal, meal भनेको ब्रेकफास्ट, डिनर यिनीहरू।
म्याङ्गो।
म्याङ्गो भनेको आँप, MAN MANGO, mango. आँप।
Modern sir, modern, MORDEN, modern.
MOR हुन्न।
मोडर्न, आधुनिक, मोडर्नाइजेसन।
MODRN होला।
मोडर्न, आधुनिक।
मोडर्न, मोडर्न मिन्स MODRN हुन्छ। MODERN, modern, आधुनिक।
मेक्यानिक।
MASS, mass.
मास, भिडभाड, मास। मास भनेको पिण्ड पनि हुन्छ।
पिण्ड, यस।
अर्को एउटा भिडभाडलाई पनि भन्छ मास।
पिण्ड, भिड।
माइक्रो भन्ने छ, सूक्ष्म।
सूक्ष्म।
माइक्रोस्कोप पनि भन्छ। माइक्रो। माइक्रो भनेको एकदम सानो, सूक्ष्म। माइक्रो स्टडी भन्छ नि, माइक्रो टिचिङ भन्छ नि, सूक्ष्म शिक्षण, सानो सानो। ल ठिकै छ, यति नै हुन्छ। मार्बल भन्छ नि, गुच्चा, MARBL, MARBL हुन्छ कि BLE। ल ठिक छ, यति नै हो। ल
मोबाइल।
मोबाइल छुटेछ, ल सबभन्दा महत्त्वपूर्ण मोबाइल।
MOB।
ल thank you. ल आज हामी यति गर्छौँ, बाँकी भोलि हामी सेट 4 what question लगायत अन्य प्र्याक्टिस गरौँला। ल thank you. ल अब हामी हाजिरीमा जाउँ। हो, हाम्रो साथीहरू धेरै घटिसक्नु भएछ त। ल हाजिरी गर्दाखेरि सङ्ख्या कम हुने भयो। ल सुजन गुरुङ हुनुहुन्छ नि, देवकुमारी राई?
Yes sir.
हस्, ल। सुरेश खातिक हुनुहुन्न?
Yes sir.
हस्, ल। Asmita Sigdel?
Yes sir.
Samjhana Ghamal?
Yes sir.
Kumari Magar?
Present sir.
Yuvraj Gurung? Rajkumar Rokaya? Sunita Thulung Rai?
Yes sir.
Sunil Tamang?
Yes sir.
Sangjyoti Ghale, roll number 18, 18। Sangjyoti Ghale पनि हुनुहुन्न। Roll number 21 Mira Shah. Mira ma'am, are you here? 24 Arjun Raya. 25 Sina Limbu. 26 Kabita Khadka हुनुहुन्छ नि? कविता।
अर्जुन राईको होइन नि सर।
कति हो सर रोल नम्बर?
मेरो 25 छ।
अर्जुन राय, ल।
24 सर।
24, ल हस्। हिजो अब्सेन्ट हुनुहुँदो रहेछ, त्यही भएर मैले। सैना लिम्बू हुनुहुन्छ? कविता खड्का, जीवन राई, फुर्लामा शेर्पा। ल सबै अब्सेन्ट है त। कविता खड्का पनि अब्सेन्ट। जेनिसा दाहाल हुनुहुन्छ नि?
छु सर।
पुन मगर आज पनि अब्सेन्ट। बसन्तराज अवस्थी हुनुहुन्छ नि? कविता खुलाल हुनुहुन्छ?
सर, म बसन्तराज अवस्थी हो सर।
37 निमेश तामाङ हुनुहुन्छ? लाक्पा शेर्पा? सब अब्सेन्ट। रोल नम्बर 39 सृजना कार्की हुनुहुन्छ नि? विवेक धमला 40 हुनुहुन्न। लक्ष्मी राजी हुनुहुन्छ?
Present sir, present 40।
हस्, ल विवेक धमला हुनुहुन्छ। ल लक्ष्मी राजी?
Yes sir.
Absent हुनुहुँदो रहेछ। ल मनोज विश्वकर्मा हुनुहुन्छ? हुनुहुन्न। पुष्पा चन्द अब्सेन्ट। दुर्गा खत्री अब्सेन्ट। नवराज फुयाल हुनुहुन्छ? अब्सेन्ट। चन्द्रबहादुर मगर?
Yes, sir.
विश्वास लामा ल सुरेन्द्र तामाङ हुनुहुन्छ?
Yes, sir.
हस्। Nirmala Chaudhary.
Present, sir.
Kamal Bohara.
Yes, sir.
Suren Chaudhary.
Yes, sir.
Suman Tiruwa. Suman Tiruwa absent. Anjana Thapa 55 absent. Unimaya Thapa.
Present, sir.
Hem Khatri. Rajan Paswan.
Present, sir. Hem Khatri.
Rajan Paswan. Sabita Neupane. Bhagwati Subedi त हुनुहुन्न नि होइन? सबिता नेउपाने। बिन्दु ओली हुनुहुन्छ?
Present, sir.
Bindu Oli absent. Menuka Khatri. Sunita Magar.
Present, sir.
Sita Basnet.
Yes, sir.
र नवीन धामी हुनुहुन्छ?
Yes, sir.
हस् ल ल, कसैको छुट्यो भन्नुहोस् है, छुटेको भएपछि। ल हस्, thank you, good night all.
Thank You.
Thank you, sir. Good night.
Sir.
Good night, sir. Thank you, sir.